राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत दोस्रो चरणको पदाधिकारी निर्वाचनका लागि उम्मेद्वारहरूको प्रारम्भिक नामावली सार्वजनिक गरेको छ। रास्वपाको केन्द्रीय निर्वाचन आयोगले पदाधिकारी पदहरूको प्रारम्भिक नामावली सार्वजनिक गरेको हो। सार्वजनिक सूची अनुसार उपसभापति, महामन्त्री र सहमहामन्त्रीका विभिन्न क्लस्टरहरूमा उम्मेदवारी परेको छ। पदाधिकारीमा उपसभापति स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएकाले अब उपसभापति महिला, महामन्त्री र एक महिला सहित 3 सहमहामन्त्रीको निर्वाचन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीमा 8 जनाको उम्मेदवारी परेको छ। दुई महामन्त्री पदमध्ये खुल्ला प्रतिस्पर्धाबाट निर्वाचित हुने एक महामन्त्री पदमा 8 जनाको उम्मेदवारी परेको हो। निर्वाचन आयोगले जारी गरेको पदाधिकारीको उम्मेदवारी सूची अनुसार महामन्त्रीमा प्रमोद नेउपाने, राजुनाथ पाण्डे, मनिष झा, रन्जु दर्शना, गणेश कार्की, गणेश पराजुली, सागर ढकाल र विपिन कुमार आचार्यको उम्मेदवारी परेको छ। यसअघि कविन्द्र बुर्लाकोटी, शिशिर खनाल र जगदीश खरेलले महामन्त्रीको उम्मेदवारी फिर्ता लिएका थिए। त्यस्तै 3 सहमहामन्त्री, 2 खुल्ला र 1 महिलामा 16 जनाको उम्मेदवारी परेको छ। खुल्लातर्फ 11 र महिलातर्फ 5 जनाले उम्मेदवारी दिएका छन्। खुल्लातर्फ रमेश प्रसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, असीम शाह, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू, हरि ढकाल र हिमेश पन्तले उम्मेदवारी दिएका छन्। महिलातर्फ जुली यादव, जमुना शर्मा, विदुषी कामिनी कुमारी चौधरी, निशा डाङ्गी र रिमा विश्वकर्माको उम्मेदवारी परेको छ। एक महिला उपसभापतिमा 2 जनाको मात्रै उम्मेदवारी परेको छ। सोभिता गौतम र तोसीमा कार्कीले महिला उपसभापतिमा प्रतिस्पर्धा गरेका छन्। अन्य आकांक्षीहरू पछि हटेपछि दुई पक्ष भिडन्त निश्चित भएको हो। महिला उपसभापतिका लागि इन्दिरा राणा मगर र समीक्षा बास्कोटाले पनि उम्मेदवारी घोषणा गरेका थिए, तर सभापति रवि लामिछानेसँग छलफलपछि उनीहरूले ब्याक भएको बुझिएको छ। उनीहरूले सोभितालाई समर्थन गर्ने स्रोतले दावी गरेको छ। तोसीमा र सोभिताले पछि नहट्ने अडान लिएपछि निर्वाचन गर्नुपर्ने भएको हो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा महामन्त्री दौडबाट कविन्द्र बुर्लाकोटी, शिशिर खनाल र जगदीश खरेल पछि हटेका थिए। रास्वपामा एक मात्रै महामन्त्री निर्वाचनबाट छानिने व्यवस्था छ। शिशिर खनाल पनि महामन्त्रीको दावीबाट पछि हटेका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै परराष्ट्र मन्त्री समेत रहेका खनालले आफू पार्टी महामन्त्री पदको दावीबाट पछि हटेको जानकारी गराएका हुन्। उनले लेखेका छन्, सहमतिको चाहनालाई सम्मान गर्दै पहिलो ऐतिहासिक महाधिवेशनबाट प्राप्त उपलब्धिको संस्थागत विकास र पार्टीलाई थप सशक्त बनाउन मैले दावी गरेको पार्टीको महामन्त्री पदको निर्वाचनबाट पछि हट्ने निर्णय गरेको छु। यस निर्णयले अन्य आकांक्षी साथीहरूलाई पनि सहमतिको बाटोमा जान सहज बनाउनेछ भन्ने अपेक्षा लिएको छु। उनले पार्टीलाई थप सशक्त बनाउन आफूले दावी गरेको पार्टीको महामन्त्री पदको निर्वाचनबाट पछि हटेको जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पदाधिकारीका लागि आज मतदान हुने भएको छ। निर्वाचन आयोगले दिउँसो 1 बजेसम्म मतदान हुने कार्यतालिका सार्वजनिक गरेको छ। प्रकाशित कार्यतालिका अनुसार मतदान सकिए लगतै मतगणना गरिनेछ र मतगणना सकिएपछि मत परिणाम सार्वजनिक गरिनेछ। पहिलो चरणको निर्वाचन परिणाम सार्वजनिक भएपछि आयोगले दोस्रो चरणको पदाधिकारी चयनका लागि मतदानको तयारी गरेको हो।